हुन्छ, परमेश्वरलाई महिमा भएको होस्। अनि आजको वचनको विषय छ समर्पण र पवित्रीकरण, यसलाई भन्छ डेडिकेसन एन्ड सेन्टिफिकेसन भन्छ। हालेलुया। सम्झनुहोस्, समर्पण र पवित्रीकरण। हालेलुया। अनि आजको वचन चाहिँ समर्पण र पवित्रीकरणको विषयमा छ, अथवा यसलाई भन्छ, समर्पणलाई भन्छ डेडिकेसन भन्छ, अनि पवित्रीकरणलाई चाहिँ सेन्टिफिकेसन भन्दो रहेछ है। अनि समर्पण र पवित्रीकरणको विषयमा हामी हेर्नेछौँ। अनि सबैभन्दा पहिला चाहिँ हामी यसको परिचयको भागलाई हेरौँ। हालेलुया। अनि सबैभन्दा पहिला हामी यसको इन्ट्रोडक्सनको पार्टलाई हामी हेर्छौँ। हामी समर्पणको भाग, परिचयलाई हामी हेर्नेछौँ है त। अनि क्रिस्चियन जीवनको निरन्तर प्रक्रिया, समर्पण र पवित्रीकरण चाहिँ क्रिस्चियन जीवनको निरन्तर प्रक्रिया हो। समर्पण भन्नाले परमेश्वरको हातमा आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नु हो र पवित्रीकरण भन्नाले पापबाट अलग भई पवित्र आत्माद्वारा परिवर्तन हुनु हो। हालेलुया। त प्रियहरू, समर्पण र यहाँ पवित्रीकरणको डेफिनेसन अनि परिभाषा यहाँनिर दिएको छ। अनि समर्पण भनेको चाहिँ के हो अरे? क्रिस्चियन जीवनको निरन्तर प्रक्रिया भनेको छ। अनि समर्पण र पवित्रीकरण भन्नाले चाहिँ के रहेछ भन्दाखेरि क्रिस्चियन जीवनको निरन्तर प्रक्रिया रहेछ। अनि यो के रहेछ? Dedication and sanctification are the going process in the Christian life भनेको छ। याद राख्नुहोस्। त कुरो के बुझ्नु पर्यो भने चाहिँ यो चाहिँ निरन्तर प्रक्रिया हो। यो एक दिन हुने कुरा होइन, यो त दुई दिन मात्र हुने कुरा होइन, यो तीन दिन मात्र हुने कुरा होइन, यो चाहिँ नियमित रूपमा निरन्तर रूपमा हुने कुरा हो। हालेलुया, आमेन। अनि अर्को कुरा, समर्पणको परिभाषा के रहेछ भने समर्पण भन्नाले चाहिँ परमेश्वरको हातमा आफ्नो सम्पूर्ण जीवन चाहिँ अर्पण गर्नु हो। समर्पण भन्नाले के रहेछ? डेडिकेसन भनेको के रहेछ भने जो हाम्रो जीवन छ त्यो जीवन चाहिँ सम्पूर्ण रूपमा, पुरा रूपमा परमेश्वरको हातमा अर्पण गर्नु। जसै हामी बसमा यात्रा गर्दै गर्दाखेरि हामी हाम्रो आधा शरीर चाहिँ बसमा र आधा शरीर बाहिर गर्छौँ कि पुरै शरीर बसको सिटमा राख्छौँ बसमा? भन्नुहोस् त, भन्नुहोस् त, के अरे, के गर्छौँ अरे? पुरा गर्छ कि आधा? भन्नुहोस् त, के अरे आधा भनेको? ल भन्नुहोस् त, तपाईँ बसमा यात्रा गर्दै गर्दा गाडी चढ्दाखेरि तपाईँको पुरा शरीर त्यो गाडीको सिटमा राख्नुहुन्छ कि आधा मात्रै? भन्नुहोस् त, अलि आएन आवाज, भन्नुहोस् त। पुरै। अनि पुरै राख्छौँ त नि हामीले के सोच्छौँ भनेदेखि अनि ड्राइभर को चिनेको हुँदैनौँ। हेलो, ड्राइभर कहाँको हो, गोरे छ कि काले छ कि मोटे छ कि छोटे छ कि मतलब हुँदैन। तर हामीलाई एउटै कुरासित मतलब हुन्छ, हामी यात्रा गर्नसित मतलब हुन्छ, हामी आफ्नो गन्तव्यमा पुग्नसित मतलब हुन्छ। नि त्यो कारणले गर्दाखेरि त्यो व्यक्ति अगाडिको त्यो ड्राइभरलाई चाहिँ हामीले चिनेको हुँदैनौँ र पनि यद्यपि नचिने तापनि हामी के गरिरहेका हुन्छौँ भने चाहिँ आफ्नो शरीर चाहिँ त्यहाँनिर त्यसले पुर्याउँछ भने हामी पुरा रूपमा हामी त्यहाँ बसिरहेका हुन्छौँ, होइन त? त हामीलाई सृष्टि गर्नुहुने जीवित येशूलाई त तपाईँ र मैले चिनेका छौँ। अनि येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ भनेदेखि तपाईँ र मेरो मुक्तिदाता हुनुहुन्छ। अनि येशू ख्रीष्ट त्यो व्यक्ति हुनुहुन्छ जसले चाहिँ तपाईँ र मलाई छुटकारा दिनुहुन्छ भनेर चिनेका छौँ नि त। हालेलुया। अनि नचिनेको ड्राइभरको हात, नचिनेको ड्राइभरले ड्राइभिङ गर्दै गर्दा हामी आफ्नो शरीर अब चाहिँ हामी त्यो सिटमा समर्पण गर्छौँ पूर्ण रूपमा भने हाम्रो चिनेको परमेश्वर जसले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ त्यो परमेश्वरमा किन आफ्नो जीवन अर्पण नगर्ने प्रश्न यहाँनिर छ, है त? हालेलुया। अनि हामीले के गर्नु पर्यो भने सम्पूर्ण शरीर, हाम्रो आत्मा प्राण चाहिँ परमेश्वरको हातमा समर्पण गर्ने, अर्पण गर्ने कुरालाई चाहिँ के भन्छ? समर्पण भन्छ। हालेलुया। अनि पवित्रीकरण भन्नाले चाहिँ पापबाट अलग भई पवित्र आत्माद्वारा चाहिँ परिवर्तन हुनु। अनि सेन्टिफिकेसन के रहेछ भन्दाखेरि चाहिँ याद राख्नुहोस्, के रहेछ भन्दाखेरि sanctification means being set apart from sin and transformed by the Holy Spirit। भने चाहिँ के कुराबाट ट्रान्सफर्म हुने, के कुराबाट परिवर्तित हुने भने चाहिँ पवित्र आत्माद्वारा चाहिँ परिवर्तन हुनु के हो? पवित्रीकरण हो। हालेलुया, आमेन। त्यो कारण प्रिय मण्डली, हामी क्रिस्चियन जीवनमा चाहिँ समर्पण र पवित्रीकरण चाहिँ एकदमै हुनै पर्ने कुरा हो। यो नहुनु पर्ने कुरा होइन, हुनै पर्ने कुरा हो। यो अनिवार्य छ।
यो एडिसनल होइन, यो अप्सनल, यो ऐच्छिक, यो भए पनि हुने नभए नहुने, भए पनि हुने नभए पनि नहुने भन्ने जसलाई हामी एउटा ऐच्छिक भन्छ, एडिसनल, अप्सनल भन्छ, यो अप्सनल होइन। यो चाहिँ के छ भने यो चाहिँ निरन्तर हुनुपर्ने कुरा, यो चाहिँ कम्पलसरी छ, यो कुरा हुनै पर्ने छ। हालेलुया। किनभने हामी रोमी 12 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। रोमी 12 अध्यायको 1 पदलाई हामी हेर्नेछौँ। कसैले पढ्न चाहनुहुन्छ भने पढ्नुहोस् स्क्रिनमै पनि। यस, रोमी 12 अध्यायको 1 पदलाई पढ्नुहोस् त। यस।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर।
आमेन, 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 आमेन। हालेलुया। अनि के भन्छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। याद राख्नुहोस् के भनेको छ, Present your bodies as a living sacrifice, holy and acceptable to God भन्छ क्या। याद राख्नुहोस्, यहाँनिर यो उपासना भन्ने शब्द चलाएको छ पावलले। अनि उपासना भनेको के हो? उपासना मिन्स के हो भनेदेखि चाहिँ आराधना भनेको। भन्नुहोस् आमेन, हालेलुया। अनि उपासना किन भन्दाखेरि जब येशू ख्रीष्टलाई जब तपाईँ र मैले विश्वास गर्दछौँ, तपाईँ र मैले चाहिँ आफूलाई एउटा लिभिङ सेक्रिफाइस भन्छ, जिउँदो बलि भन्छ यसलाई। हालेलुया। अनि यो जिउँदो बलि भनेको के रहेछ भन्दाखेरि चाहिँ यद्यपि हामी क्रिस्चियन जीवन जिउनुभन्दा अगाडि, प्रभु येशूलाई चिन्नुभन्दा अगाडि जुन प्रकारको लापरवाही जीवन, संसारिक जीवन हामी जिइरहेका थियौँ र त्यो जीवनबाट अलग हुनु। आमेन। अनि एउटा गीत छ, एउटा भजन छ, हामीले सन्डे स्कुलमा एउटा के अरे एउटा गीत, एउटा भजन गाउँथ्यो पहिला, सधैँ जाने ठाउँ मैले जान छोडे, सधैँ खाने थोक मैले खान छोडे, जब येशू कहाँ गए। भन्छ हामी येशू कहाँ आएका व्यक्तिहरू चाहिँ के गर्छौँ, सबै कुराहरू जुन पुरानो कुराहरू थियो त्यो कुरा त्याग्दै र त्यो कुरा छोड्नु भनेको के हो? लिभिङ सेक्रिफाइस हो। त्यो एकदमै त्यो इच्छा हुँदा हुँदा पनि त्यो इच्छालाई, त्यो डिजायरलाई चाहिँ मार्नु चाहिँ के हो भनेदेखि चाहिँ त्यो के हो? लिभिङ सेक्रिफाइस। त्यसलाई के भन्छ? जिउँदो बलि भन्छ। भन्नुहोस् आमेन, हालेलुया। अनि हिजोको दिनमा तपाईँ जे कुरामा मरिहत्ते गर्नुहुन्थ्यो, एडिक्ट हुनुहुन्थ्यो, अब त्यो कुरा छोड्नु भनेको के हो? तपाईँले लिभिङ सेक्रिफाइस गरेको, त्यो चाहिँ जिउँदो बलिको रूपमा आफूलाई अर्पण गरेको, कसको लागि? अनि परमेश्वरको लागि। भन्नुहोस् हालेलुया। अनि पावलले चाहिँ के कुरा भन्दछन् यहाँनिर भनेदेखि चाहिँ आफ्नो शरीर, अभिलाषाहरू, पापहरू, दुष्टता, व्यभिचार, जति पनि घिनलाग्दा कुरा छन् ती सबै कुरा त्यागेर चाहिँ परमेश्वरको महिमाको लागि तिमी अगाडि बढ भनेर चाहिँ पावलले रोमीको चर्चलाई भन्छन्। प्रिय मण्डली, याद राख्नुहोस्। अनि समर्पण र पवित्रीकरण भनेको के हो भन्दाखेरि चाहिँ आफूले आफूलाई जिउँदो बलिको रूपमा परमेश्वरको लागि प्रस्तुत गर्नु हो। आमेन। इक्जाम्पल गई हिजोको दिनमा एकदमै चाँड ढोक्ने बानी छ, आजको दिनमा याद राख्नुहोस्, त्यो खाने इच्छा भए तापनि त्यो इच्छालाई मारेर नखानु हो। हिजोको दिनमा जुन कुराले तपाईँ एडिक्सन हुनुहुन्छ, जुन पापमा तपाईँ लिप्त हुनुहुन्थ्यो, आजको दिनमा त्यो कुरालाई छोड्नु हो। त्यो कुरालाई, हिजोको कुरालाई एकदमै नसम्झिकन त्यो कुरालाई त्याग्नु हो। त्यसलाई भन्छ पवित्रीकरण र समर्पण, त्यसलाई भन्छ जिउँदो बलि। अनि पावलले चाहिँ रोमीको चर्चलाई यही कुरा सम्झाउनु। ताली बजाउनुहोस् यीशुको नाममा, हालेलुया। सबैले आमेन, सबै हालेलुया। सबैले अबको 21 दिनमा, अहिले मजाले भन्नुहोस्, सबै अबको 21 दिनमा तपाईँको परिवारमा, एकअर्कालाई भन्नुहोस् त, एकअर्कालाई भन्नुहोस्, तपाईँको परिवारमा गुड न्युज आउनेवाला छ। यो नयाँ वर्ष तपाईँको लागि, तपाईँको परिवारको लागि आशिषमय हुनेछ। तपाईँ सेम अवस्थामा रहने छैन, तपाईँको अवस्था परिवर्तन हुनेवाला छ। ताली बजाउनु यीशुको नाममा, हालेलुया, हालेलुया।
अब समर्पणको अर्थ, मिनिङ अफ डेडिकेसन है त। समर्पण भनेको चाहिँ के रहेछ सुन्नुहोस् है। समर्पण भनेको आफ्नो इच्छा, योजना र स्वार्थ छोडी परमेश्वरको इच्छामा आत्मा समर्पण गर्नु हो। यो चाहिँ म होइन प्रभु भन्ने जीवनशैली हो रे क्या। हालेलुया। हेर्नुहोस् त, समर्पण भनेको के रहेछ भन्नुहोस् त? आफ्नो इच्छा पनि, आफ्नो योजना, आफ्नो त्यो स्वार्थपन, म म म म म म, मेरो लागि, मेरो लागि, म म भन्ने कुरा सबै एउटा कुनामा थन्क्याउने काम हो। याद राख्नुहोस्, समर्पण भनेको के हो भन्नुहोस् त? हेलो, समर्पण भनेको के रहेछ भन्दाखेरि चाहिँ आफ्नो इच्छा, आफ्नो योजना, स्वार्थलाई छोडेर परमेश्वरको इच्छामा आत्मसमर्पण गर्नु हो। प्रभु म म म भन्ने शब्द एउटा कुनामा, अब तपाईँ, अब तपाईँ भन्ने जीवनशैली चाहिँ समर्पणको अर्थ हो। भन्नुहोस् आमेन, हालेलुया। किनभनेदेखि लुका 22 अध्यायको 42 पदमा हामी हेर्छौँ भने के लेखेको छ भने, हे पिता तपाईँको इच्छा भए यो कचौरा चाहिँ मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस्। Father, not my will but yours be done भनेको छ। याद राख्नुहोस्। अनि जब प्रभु येशू ख्रीष्ट गेत्सेमनीमा प्रार्थना गर्दै हुनुहुन्थ्यो, अनि प्रभु येशूलाई यो कुरा थाहा हुँदै थियो, अब म क्रुसमा जानुपर्छ। अनि प्रभु येशूलाई पनि त्यो समय एक प्रकारले गाह्रो भइराखेको थियो। अनि प्रभु येशूले भन्दै हुनुहुन्थ्यो, हुन सक्छ कचौरा भन्ने शब्द, कचौराको अर्थ के हो? दुःख, कष्ट, पीडा थियो। अनि त्यो पीडामा येशू ख्रीष्ट सबैको पाप बोकेर कलवरी क्रुसमा जाँदै हुनुहुन्थ्यो। त्यो गर्दा र पनि येशू प्रभुले भन्नुहुन्छ, हुन सक्छ भने हे पिता यो दुःख घडी मबाट हटाइदिनुहोस्, र पनि मेरो इच्छा होइन, ठिक छ, यदि तपाईँको इच्छा नै म क्रुसमा जानु छ भने म रेडी छु, तर मेरो इच्छाले होइन भने। हालेलुया, आमेन। अनि यहाँनिर के कुरा थाहा हुन्छ भनेदेखि प्रभु येशू ख्रीष्ट चाहिँ पूर्णकालीन, पूर्ण रूपमा समर्पित हुनुहुन्थ्यो। भन्नुहोस् आमेन। अनि समर्पित भएको व्यक्तिले चाहिँ आफ्नो इच्छा, आफ्नो डिजायरलाई होइन, परमेश्वरको इच्छा, परमेश्वरको डिजायर, आफ्नो प्लान सेटअप गर्दैन। उसले परमेश्वरको प्लान सेटअपमा, परमेश्वरले दिएको रोड म्यापमा ऊ हिँड्न थाल्छ, त्यही डाइरेक्सनमा हिँड्छ। त्यही हो समर्पण गर्दा। ताली बजाउनुहोस्, हालेलुया। सबै हालेलुया, सबै आमेन। त्यो कारण म भन्ने शब्द होइन, तर प्रभु, तर आफ्नो प्लान सेटअपमा होइन, आफ्नो इच्छाले होइन, आफ्नो योजना, तर परमेश्वरको योजनाले। भन्नुहोस् आमेन। अर्को कुरा पवित्रीकरणको अर्थ, मिनिङ अफ सेन्टिफिकेसन भन्छ है। पवित्रीकरणको अर्थ, पवित्रीकरण चाहिँ ग्रिक शब्दको है के भन्छ, यो हागियास्मोसको अर्थ हो रे। यसलाई के भन्छ? हागियास्मोस भन्छ। अरे अथवा यसलाई पवित्रीकरण भनेको के हो? अलग पारिनु अनि पवित्र बनाइनु। परमेश्वरले विश्वासकर्तालाई र विश्वासीलाई संसारबाट अलग गरी आफ्नो उद्देश्यका लागि पवित्र बनाउनुहुन्छ। पवित्रीकरणको अर्थ के हो? अलग पारिनु, अलग गरिनु। अनि परमेश्वरले चाहिँ विश्वासकर्ता अथवा विश्वास गर्ने व्यक्तिलाई, उहाँको सन्तानलाई चाहिँ संसारबाट के गर्नुहुन्छ? अलग बनाउनुहुन्छ। यसलाई भन्छ पवित्रीकरण। भन्नुहोस् आमेन। तपाईँ अरूभन्दा अलिक फरक हुनुहुन्छ, डिफरेन्ट हुनुहुन्छ भने के हो? संसारको चालचलन, संसारभन्दा तपाईँ अलग हुनुहुन्छ भने तपाईँ के हो भने तपाईँ पवित्रीकरण भएको व्यक्ति हो। भन्नुहोस् आमेन, हालेलुया। किनभने पहिलो थेसलोनिकी 4 अध्यायको 3 पदले भन्दछ, के भन्दछ? किनकि परमेश्वरको इच्छा जो तिमीहरूको पवित्रीकरण पनि हो, सो यो हो कि तिमीहरू व्यभिचारबाट अलग बस। याद राख्नुहोस्। अनि अब यो दुई प्रकारको कुरा, एउटा यो फिजिकल कुरा पनि, एउटा कुरा चाहिँ यो एउटा के भन्छ यसलाई स्पिरिचुअल पनि, एउटा यसलाई एउटा आत्मिक व्यभिचार अनि भौतिक व्यभिचार दुईटै कुरा। अनि परमेश्वरले अनि आत्मिक व्यभिचार के हो? मूर्ति पूजा हो पुरानो नियमको समयमा। अनि भौतिक व्यभिचार के हो? शारीरिक सम्बन्ध, याद राख्नुहोस्। अनि यो दुईटै कुराले चाहिँ मानिसलाई के गर्छ? अपवित्र पार्छ। र परमेश्वरले के चाहनुहुन्छ? परमेश्वरको इच्छा, परमेश्वरको योजना यो हो, हामी यो दुईटै प्रकारको व्यभिचार, यो दुईटै कुराबाट चाहिँ अलग बस्नु हो। भन्नुहोस् आमेन, हालेलुया। अनि यो दुईटै कुरामा हामी लिप्त छौँ भने याद राख्नुहोस्, पवित्रीकरण छ। त्यही कारणले गर्दा यो दुवै कुराबाट चाहिँ अलग बस्न जरुरी छ। अनि परमेश्वरको इच्छा पनि यही हो। भन्नुहोस्, परमेश्वरको इच्छा पनि यही हो। हालेलुया। ताली बजाउनुहोस् परमेश्वर। Hallelujah in the name of Jesus. Okay, अब लगेर उता, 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 यस। ओके, अर्को कुरा छ यहाँ पवित्रीकरणका प्रकारहरू, टाइप्स अफ सेन्टिफिकेसन है त। पवित्रीकरणका प्रकारहरू यहाँ हेर्नुहोस् है त। जस्तै के के छ पवित्रीकरणका प्रकार, जस्तै स्थिति अनुसारको हुन्छ, पोजिसनल, जस्तै कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ, तिनीहरूका साथसाथै हरेक स्थानमा सन्तहरूलाई बोलाएकाहरू सबैलाई जुनहरूले प्रभु येशू ख्रीष्टको नाउँ पुकारा गर्छन्, जो तिनीहरू हाम्रा प्रभु हुनुहुन्छ। पहिलो कोरिन्थी 1:2 अनुसार स्थिति अनुसारको हुन्छ है एउटा पवित्र। अर्को कुरा छ प्रगतिशील, प्रोग्रेसिभ भन्छ। जस्तै दैनिकी हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमामा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लिँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। दोस्रो कोरिन्थीको 18 पद अनुसार। अर्को के छ? यो प्रगति, प्रोग्रेसिभ। अनि घुम्टो भन्ने शब्द प्रयोग गरेको तपाईँ थाहा छ, पुरानो नियमको समयमा जब मोशा परमेश्वरको उपस्थितिमा भेट हुने पालमा जान्थे अनि परमेश्वरको ज्योतिले मोशाको मुहार चाहिँ पुरै चम्केको हुन्थ्यो। अनि मोशाले के गर्थ्यो भने त्यो ग्लोरी, त्यो महिमा चाहिँ अरूले नदेखोस् भनेर त्यो घुम्टो हाल्थ्यो, अरूले देख्न पाउँदैन थिए। अनि नयाँ नियमको समयमा पनि शैतानले चाहिँ के गर्छ, विश्वासीहरूलाई अथवा अविश्वासीहरूलाई परमेश्वरको महिमा येशू ख्रीष्टमाथि विश्वास नगर्नु भनेर अविश्वासको घुम्टो, पापको घुम्टो, व्यभिचारको घुम्टो, दुष्टताको घुम्टो, अभिलाषाको घुम्टो हालेर परमेश्वरको महिमाबाट के गर्छ, अलग गर्छ। त्यहाँ याद राख्नुहोस्। अनि यो घुम्टो चाहिँ हटाइनुपर्छ, पापको घुम्टो, दुष्टताको घुम्टो, अनि मात्रै हामी के हुन सक्छौँ, पवित्र हुन सक्छौँ। भन्नुहोस् आमेन, हालेलुया। अन्तिम फाइनल के छ हामीहरू? जस्तै प्रिय हो, अहिले हामी परमेश्वरको सन्तान हौँ र हामी के हौला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ। याद राख्नुहोस्, किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछौँ। We are being transformed into his image from glory to glory भन्छ। याद राख्नुहोस्। भन्छ कुरो के हो भन्दाखेरि अर्को अन्तिम के छ भन्दाखेरि हामी जब प्रभु येशू, अहिले हामी प्रभु येशू ख्रीष्ट जस्तो नभए तापनि जब अन्तिमको समयमा हामी स्थिर बस्दछौँ, याद राख्नुहोस्, हामी पनि कस जस्तै हुनेछौँ? परमेश्वर जस्तै हुनेछौँ। भन्नुहोस् आमेन। किनभने मानिस चाहिँ परमेश्वरको स्वरूपमा बनेको बाइबलले त्यही भन्छ। हालेलुया। अर्को कुरा, पवित्रीकरण कसरी हुन्छ? How sanctification happens भन्छ है। पवित्रीकरण चाहिँ कसरी हुन्छ? How sanctification happens भन्छ। पहिलो कुरा, पवित्रीकरण कसरी हुने? कतिजना पवित्र हुन चाहनुहुन्छ भन्नुहोस् त? कतिजना आफूलाई पवित्रीकरण, सेन्टिफिकेसन भएको चाहनुहुन्छ? याद राख्नुहोस्, धोइनु, शुद्ध हुनु, याद राख्नुहोस्। अनि पवित्रीकरण कसरी हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको वचनद्वारा। भन्नुहोस् त, परमेश्वरको वचनद्वारा भन्नुहोस् त। अब वचनले मन र जीवनलाई शुद्ध पार्छ। यूहन्ना 17 अध्यायको 17 पढ्नुहोस्, कसरी पढ्नुहोस् त? यूहन्ना 17 अध्यायको 17 पदले के भन्छ? यूहन्ना 17 अध्यायको 17 पद, यस पढ्नुहोस्। यूहन्ना 17 अध्यायको 17 पद।
तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईँको वचन सत्य हो। आमेन।
आमेन। तिनीहरूलाई सत्यतामा पवित्र पारिदिनुहोस्, किनकि तपाईँको वचन चाहिँ के छ? पवित्र छ। हालेलुया। र तपाईँको वचन के छ? सत्य छ। अनि येशू प्रभुले कसलाई भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वर पितालाई येशू प्रभुले प्रार्थना गरेर भन्दै हुनुहुन्छ। तिनीहरूलाई भनेको जो व्यक्तिहरूलाई प्रभु येशूले चुन्नु भएको थियो, जोहरू येशूको चेलाहरू थिए। भन्नुहोस् आमेन, हालेलुया। अनि त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरको वचनले मात्रै के गर्न सक्छ? मन र जीवनलाई शुद्ध पार्न सक्छ। एउटा गीत छ नि, मन शुद्ध पार्नलाई येशू कहाँ गयो कि, तिमी शुद्ध भयो कि, भयो कि, त्राणकर्ता येशूको रगतले तिम्रो पाप साँच्चै निष्कलङ्क भयो कि। येशूको रगतले, होइन त? आमेन, हालेलुया। त्यो कारणले गर्दाखेरि प्रियहरू याद राख्नुहोस्, परमेश्वरको वचनले मात्रै तपाईँ र मलाई के गर्न सक्छ? पवित्र पार्न सक्छ। आमेन। ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। अनि अर्को कुरा, पवित्र आत्माद्वारा आत्मामा परिवर्तन ल्याउँछ भनेपछि अर्को कुरा पवित्रीकरण कसरी हुन्छ भने थ्रु the Holy spirit. याद राख्नुहोस्, पवित्र आत्माद्वारा हुन्छ। रोमी 15 अध्यायको 16 पद अनुसार है, कसैले पढ्नुहोस् त के लेखेको छिटो। रोमी 15को 16 पढ्नुहोस् त के लेखेको छ? यस रोमी 15 अध्यायको 16 पदलाई हामी हेरौँ।
यो अनुग्रह अन्य जातिहरूका निम्ति परमेश्वरका सुसमाचारको पुजारीले गर्नुपर्ने कर्तव्य पालन गर्नलाई मलाई दिएको हो, ताकि अन्य जातिहरू पवित्र आत्माद्वारा शुद्ध भएर ग्रहणयोग्य बलि बन्न सकुन्।
हेर्नुहोस् त, अन्य जातिहरू पनि के द्वारा रे? पवित्र आत्माद्वारा के हुन सक्छन्? परिवर्तन हुन सक्छन्, ग्रहणयोग्य हुन सक्छन्। भन्नुहोस् आमेन। अर्को कुरा, विश्वासद्वारा ख्रीष्टको कार्यमा भरोसा राख्दाखेरि, याद गर्नुहोस् प्रेरितको हामी 26:18 पढ्यौँ भने याद गर्नुहोस्, हामीले विश्वासद्वारा पनि परमेश्वरको काममा हामी भरोसा गर्छौँ भने पनि हामी के हुन्छौँ? पवित्र हुन्छौँ है। अर्को कुरा के छ भने आत्मसमर्पणद्वारा, जस्तै आत्मा र शरीर परमेश्वरलाई अर्पण गर्दाखेरि पनि हामी पवित्र हुन्छौँ। रोमी 12 अध्यायको 1 र 2 पद अनुसार। हालेलुया। अब यहाँनिर हेरौँ, समर्पणको दैनिक अभ्यास, डेली प्र्याक्टिस अफ डेडिकेसन। समर्पणको दैनिक अभ्यास के गर्नु पर्यो? समर्पण हुनको लागि एउटा डेली रूपमा के गर्नु पर्यो? प्र्याक्टिस त गर्नु पर्यो कि। एकै दिन चाहिँ मान्छे पवित्र हुन सक्दैन, एकै दिन मान्छे पर्फेक्ट हुँदैन। बिस्तार बिस्तारै बिस्तार बिस्तारै चाहिँ व्यक्ति के हुन सक्छ? पवित्रतातिर लम्किन सक्छ, पवित्रताको प्रयत्नमा बाटो वेमा हुन्छ क्या होलिनेसको। भन्नुहोस् आमेन। है त? त्यो कारणले गर्दाखेरि यहाँनिर समर्पणको दैनिक अभ्यास, डेली प्र्याक्टिस अफ डेडिकेसन भन्छ। यहाँनिर समर्पण एक पटकको निर्णय मात्र होइन। याद गर्नु, dedication is not a one time act but daily choice to surrender every thought, time and body to God भन्छ। भने चाहिँ समर्पण एक पटकको निर्णय होइन, एक दिन हुने कुरा होइन, यो दैनिक प्रक्रिया है, यो दिनदिनै हुने कुरा। जस्तै प्रत्येक बिहान आफ्नो सोच है, प्रत्येक बिहान आफ्नो सोच, समय, शरीर परमेश्वरलाई अर्पण गर्न आवश्यक छ। हालेलुया। अब के कुरा बुझ्नु पर्यो भने समर्पण चाहिँ एक दिनको लागि हो, एक दिनको लागि स्वर्गदूत, बाँकी दिनको लागि राखेभूत होइन। यो चाहिँ के हो भन्दाखेरि चाहिँ डेली रूपमा हरेक बिहान आफ्नो सोच, आफ्नो समय, आफ्नो शरीर परमेश्वरको लागि समर्पण गर्नुपर्ने कार्य हो। आमेन, हालेलुया। के रहेछ भन्नुहोस् त? एक दिनको लागि हो, एक महिनाको लागि हो? होइन। हरेक दिन, हरेक समय, हरेक दिन, हरेक समय चाहिँ आफ्नो सोच, आफ्नो मन र आफ्नो शरीर परमेश्वरको लागि अर्पण गर्नु हो। आमेन। है त? किनभने लुका 9 अध्यायको 23 पदले भन्छ, तब उहाँले सबैलाई भन्नुभयो, कसले? प्रभु येशूले, कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफ्नो आफूलाई इन्कार गरोस्, दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। याद गर्नुहोस्, येशू क्रिस्चियन हुन सजिलो छैन। अनि क्रिस्चियन हुने व्यक्तिले यदि आफ्नो क्रुस बोक्दैन भने त्यो क्रिस्चियन होइन। चाहे म किन नहोस्, चाहे तपाईँ किन नहोस्, चाहे जोसुकै होस्, एबिसिडी जो हुन सक्छ। भने चाहिँ क्रिस्चियन हुनु भनेको के हो? आफ्नो क्रुस आफै बोक्नु। क्रुस बोक्नु भनेको के हो? अब दुःख, कष्ट, आपद, विपद अथवा समर्पित जीवन, पवित्रीकरणको जीवन जिउनु हो क्या। हालेलुया। अनि आफ्नो क्रुस बोक्ने व्यक्तिले चाहिँ प्रभु येशूको लागि आफूलाई एउटा के भन्छ, जिउँदो बलिको रूपमा अर्पण गर्छ नै क्या। अनि येशू ख्रीष्टको योग्य हुनका लागि, उहाँकोसँग एक्सेप्टेबल हुनको लागि चाहिँ हामीले आफ्नो क्रुस चर्च बोक्नै पर्छ। जसुकै पाप दुष्टतालाई त्याग्नै पर्ने हुन्छ। अनि सम्झौताको जिन्दगी होइन, no compromise, only the holiness, only dedication and sanctification. भन्नुहोस् आमेन। कुनै पनि सम्झौता होइन, समर्पण र पवित्रीकरण र ख्रीष्टको वचनमा लम्किने काम गर्नु पर्यो क्या। आमेन। अनि त्यही व्यक्ति हो जसले क्रुस बोक्छ, त्यही व्यक्ति हो जसले क्रुस बोक्छ नि, त्यसैले देख्छ परमेश्वरको महिमा। ताली बजाउनुहोस्, हालेलुया। अब नेक्स्ट हेर्नुहोस् है त, पवित्रीकरणका फलहरू, फ्रुट अफ सेन्टिफिकेसन। अब पवित्रीकरणका फलहरू के के हो भन्दाखेरि पहिलो कुरा पवित्र जीवन, पापमुक्त र परमेश्वरप्रति परमेश्वर प्रेमी जीवन। भने चाहिँ पवित्रीकरणको फल के रहेछ भनेदेखि चाहिँ के रहेछ भने पवित्र जीवन जिउँछ। पवित्र जीवन भने के? पापमुक्त, परमेश्वरलाई प्रेम गर्छ, पापलाई प्रेम गर्दैन कि परमेश्वरलाई के गर्छ? प्रेम गर्ने जीवन हो। पहिलो पत्रुसको 16 के भन्छ भने तिमीहरू पवित्र हो किनभने म चाहिँ पवित्र छु भनेको छ वचनले। हालेलुया।
है त। अर्को कुरा आत्माको फल देखिन्छ पवित्रीकरणको जीवनको फलहरूमा के के भन्दाखेरि गलाती 5:22 र 23 अनुसार प्रेम, आनन्द, शान्ति जो 9वटा फलहरू छन् त्यो कुरा देखिन्छ। अर्को कुरा आत्मिक रूपमा स्थिरता आउँछ। याकुब 1 अध्यायको 3 देखि 4 मा हेऱ्यो भने परीक्षामा पनि अडिग रहन सक्छ, कष्ट आपद विपदमा पनि ऊ धैर्य धारण गर्छ। यो चाहिँ के हो? पवित्रीकरणको फल हो। भन्नुहोस् आमेन। अनि अर्को कुरा के छ? साक्षी जीवन, अरूमा ख्रीष्टको चरित्र देखिने है भन्छ। कुरो के हो भन्छ कि याद राख्नुहोस्, अरूमा ख्रीष्टको चरित्र देखिन्छ भन्छ, अरूले ख्रीष्टको चरित्र देख्छन् केमा? पवित्रीकरणको फलमा। भन्छ मत्ती 5:16 कि तिमीहरूको सुकर्म चाहिँ स्वर्गीय पिताले देखाउने छ, तिमीहरूको ज्योति चम्किनुपर्छ भनेको छ। हामीहरू भित्रको ज्योति जो लाइट चम्किनु पर्यो। आमेन। त्यो के हो? पवित्रीकरणको फल हो। अर्को कुरा पत्रुस पहिलो पत्रुसको 16 अनुसार पवित्र बन भनेको छ है, होली फर I Holi भनेको छ। त्यो कारण गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। आमेन। अब पवित्रीकरणमा बाधा केले ल्याउँछ त? पवित्रीकरणमा बाधा हिन्ड्रेन्सेस टु सेन्टिफिकेसन भन्छ। पवित्रीकरणमा बाधा के के रहेछ भन्छ? हिन्ड्रेन्सेस टु सेन्टिफिकेसन, पवित्रीकरणमा बाधा भन्छ। पवित्रीकरणमा के कुराले बाधा ल्याउँछ? हामीलाई के कुराले पवित्र हुन दिँदैन? पहिलो कुरा हेर्नुहोस् है, पापमा बस्ने बानी, पुरानो स्वभावमा फर्किने, नानी देखेको लागेको बानी त्याग्नु पर्यो। हेलो, के अरे पवित्रीकरणमा के कुरा बाधा ल्याउँछ भन्नुहोस् त? नानीदेखि लागेको बानी जो भन्छ नि, त्यसले के गर्छ? पवित्रीकरणमा यसले चाहिँ एउटा बाधा ल्याउँछ। त्यो कारणले गर्दा चाहिँ यो पापमा बस्ने बानी, पुरानो स्वभावमा जहिले न म त यस्तै हो, म त यस्तै, हामी एउटा के केले भन्छ हामी त यस्तै हो नि बुढो भने जस्तै, त्यस्तो कुरा भन्नु भएन कि मेन कुरो। हेलो, त्यो कारणले गर्दा के हो? पापमा बस्ने बानी, पुरानो स्वभाव फर्किने, यो कुरा त्याग्नु पर्यो। भन्नुहोस् आमेन, हालेलुया। अनि सेकेन्ड कुरा आत्मिक आलस्य, प्रार्थना र वचन, आत्मिक प्रार्थना गरेर भने गाह्रो भयो, गाह्रो आलस्य, मलाई आज कस्तो अल्छी लाग्छ। हेलो, यो बानीले पनि पवित्रीकरणमा बाधा ल्याउँछ। अर्को कुरा संसारको प्रेम, भौतिक चिजमा मन लगाउने, मोबाइल छ कि संसारिक कुराहरू बढी इन्टरटेनमेन्ट गर्ने कुराहरूले पनि के गर्न सक्छ भनेदेखि यसले चाहिँ पवित्रीकरणमा बाधा ल्याउने काम गर्छ। अर्को कुरा क्षमाको कमी, घृणाले आत्मा मलिन बनाउँदछ है। जब एकअर्काले क्षमा दिन सक्दैनौँ, एकअर्काको विरोधमा मनमा एकदमै पाप हुन्छ, कठोर हुन्छ, त्यसले पनि पवित्रीकरणमा के गर्छ? बाधा ल्याउँछ। त्यसकारण एकअर्कालाई क्षमा दिने काम गर्न जरुरी छ। ताली बजाउनुहोस्, हालेलुया। अर्को कुरा छ अभिमान, घमण्ड। के हेलो, घमण्ड के छ? परमेश्वरको कृपा रोक्ने के छ? घमण्डले। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले चाहिँ परमेश्वरलाई देख्न सक्दैन भने यहाँनिर हिब्रूको लेखकले भन्दछन्, के कुरा भन्दछन् भने मिल्नुपर्छ। कोसँग? एकजनासँग कि सबैजनासँग? आफ्नो मन मिलासँग मात्र मिल्नु चाहिँ मिले होइन क्या। त्यो चाहिँ हामी मिल्नु चाहिँ सबैजनासँग मिल्नुपर्छ, सबैजनासँग, शत्रुसँगै मिलेर बस्नुपर्छ क्या। त्यो हो क्रिस्चियन जीवन चाहिँ। भन्नुहोस् आमेन। शत्रुसँग पनि मिलेर बस्नुपर्छ। कुरा बुझ्दै हुनुहुन्छ नि? हालेलुया। त्यो कारणले गर्दाखेरि याद राख्नुहोस्, अनि पवित्रता बिना कुनै पनि मानिसले चाहिँ परमेश्वरलाई देख्न सक्दैन भनेको छ। हामी परमेश्वरलाई देख्नको लागि चाहिँ हामी मिलेर बस्नुपर्ने हुन्छ। परमेश्वरलाई देख्नको लागि हामी शान्तिमा, अब कोही कोही मान्छेहरू चाहिँ आउँदाखेरि अशान्ति हुने खालको, गयो कि आयो कि रलको मचिने खालको, त्यो होइन। याद राख्नुहोस्, हामी सबैजनासँग मिलेर बस्ने क्षमता हुनुपर्छ हामीभित्र। आमेन। त्यो कुरालाई हामी विकास गर्नु, डेभलप गर्नुपर्छ हामीभित्र। आमेन। परिणाम नम्बर 1 के छ? ओके, हामी वचनको अर्को कुरा हामी के बुझ्नु पर्यो भने पवित्रीकरणको परिणाम, रिजल्ट अफ सेन्टिफिकेसन, यसको रिजल्ट के हो त? पवित्रीकरण भयो भने के परिणाम हुन्छ? अब अहिले विद्यार्थीहरूले, कति स्टुडेन्टहरूले इक्जाम दिए, त्यसको रिजल्ट आउँछ नि त? आउँछ कि आउँदैन भन्नुहोस् त? आउँछ नि। फेल भयो कि पास भयो कि होइन, एक्सिलेन्ट भयो कि ठिक ठिकै भयो कि ए आयो कि बी आयो कि ए प्लस आयो कि बी प्लस आयो कि अथवा के आयो अथवा ई आयो कि रिजल्ट आउँछ नि। त्यसै गरी सेन्टिफिकेसनको रिजल्ट के हो? रिजल्ट अफ सेन्टिफिकेसन अनि पवित्रीकरणको परिणाम के हो भन्दाखेरि पहिलो परिणाम के छ भने परमेश्वरसँगको नजिक सम्बन्ध, उहाँको उपस्थितिको अनुभूति। याकुब 4:8 भने चाहिँ पवित्रीकरणको पहिलो रिजल्ट के हो भने मान्छे तपाईँ र म चाहिँ परमेश्वरसँग हाम्रो सम्बन्ध नजिक हुन्छ। ताली बजाउनुहोस् त।
तपाईँ पवित्रीकरण भएको भन्ने कुराको परिणाम के हो, रिजल्ट के हो भने हामी कसको क्लोज हुन्छौँ भने हामी परमेश्वरको नजिक हुन्छौँ, परमेश्वरसँग हामी क्लोज हुन्छौँ। भन्नुहोस् आमेन। अर्को कुरा आत्मिक अधिकार प्राप्तमा शक्ति हुन्छ भने चाहिँ उसले स्पिरिचुअल अथोरिटी प्राप्त गर्छ। अनि मर्कुस 16:17 के भनेको, विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरू नयाँ भाषा बोल्नेछन्, तिनीहरू रोगी माथि हात राखेर तिनीहरू निको हुनेछन्। भनेपछि के रहेछ पवित्रीकरणको रिजल्ट भने चाहिँ हामीले आत्मिक शक्ति र अधिकार प्राप्त गर्छौँ, भूतहरू निकाल्छौँ, अन्धकारका शक्तिहरूमाथि विजय हुन्छौँ, अन्य भाषा बोल्छौँ, पवित्र आत्माको उपस्थितिमा जिउन थाल्छौँ। ताली बजाउनुहोस्, हालेलुया। अनि अर्को कुरा के छ तेस्रो नम्बर भन्दा चाहिँ आशिष र शान्ति, हृदयमा आनन्द र स्थिरता हुन्छ। फिलिप 4:7 अनुसार चाहिँ हामी आशिषित अनुभव हुन्छौँ, हाम्रो हृदयमा के हुन्छ? शान्ति आउँछ। आमेन। हाम्रो हृदयमा के आउँछ अरे? सबैले के आउँछ अरे? शान्ति अनि आनन्द आउने गर्दछ। चौथो कुरा के छ भने आत्माको विजय, शैतानमाथि अधिकार होइन। आत्माको विजय, शैतानमाथि अधिकार होइन। यी सबै कुरामा हामीलाई प्रेम गर्नुद्वारा हामी विजेतामा अझ बढी भने चाहिँ हामीले शैतानमाथि पनि के हुन्छौँ? विजय हुन्छौँ। शैतानमाथि के गर्न सक्छौँ? विजय हुन सक्छौँ। के को अनुसार? रोमी 8:37 पाउलले के भन्छ? हामी सबै कुरामाथि विजय छौँ भने चाहिँ हामी शैतानको शक्तिमाथि पनि के भएका छौँ? विजय हुन्छौँ। आमेन। शैतान एउटै कुरादेखि डराउँछ अरे। सुन्नुहोस्, शैतान एउटै कुरादेखि डराउँछ। तपाईँको धन सम्पत्ति, तपाईँको अनुहार के छ कस्तो छ मतलब छैन, तपाईँ कति हालेलुया भन्नुहुन्छ, कति बर भन्नुहुन्छ त्यो मतलब छैन। र शैतान एउटै कुरादेखि डराउँछ, पवित्र व्यक्ति, पवित्र जीवन जिउने व्यक्तिसँग शैतान डराउँछ। शैतानलाई मन नपर्ने कुरा भनेको पवित्रता हो। त्यो कारण जति चर्च पवित्र हुन्छ नि, शैतानको शक्ति त्यति कमजोर भएर जान्छ। भन्नुहोस् आमेन। त्यस कारणले गर्दा आफूले आफूलाई जति तपाईँ पवित्र राख्नुहुन्छ नि, त्यति परमेश्वरले काम गर्नुहुन्छ। दानियलले आफूलाई पवित्र गरेकै हो नि, होइन त? 10-30 दिनसम्म त्यो मूर्ति ढोक भने नढोक्या हो नि, त्यसको मतलब के हो? आफूलाई अर्पण गरेको हो नि। अनि पोतिफरको घरमा के अरे योसेफले आफूलाई पवित्र राखेको हो नि त, होइन त? उसको शिरमा आइज सुत भने हो नि त खासमा त। है, त्यो कुरा म गर्दिनँ किन भन्न सकेको भने, किन भन्दा उसले पवित्र भएको, त्यही पवित्र भएकै रिजल्ट के हो? मिश्रको अधिपति र प्रधानमन्त्री भएको। ताली बजाउनुहोस्, हालेलुया। त्यो रिजल्ट हो। आमेन। त्यो कारणले गर्दाखेरि हामीले यो कुरालाई बुझ्न जरुरी छ। भन्नुहोस् आमेन। अब हामी वचनको निष्कर्षमा छौँ। सुन्नुहोस् है, हामी आजको वचनको निष्कर्षमा, हामी कन्क्लुजनमा छौँ, त्यसपछि वचन सकिन्छ है त। हालेलुया। अब आजको वचनको निष्कर्ष के छ त? कन्क्लुजन भन्दाखेरि चाहिँ समर्पण र पवित्रीकरण क्रिस्चियन जीवनको गहिरो रहस्य हो। परमेश्वरले पवित्र जीवनका लागि हामीलाई बोलाउनु भएको छ। जब हामी दैनिक रूपमा उहाँलाई समर्पण गर्छौँ, तब उहाँको आत्माले हामीलाई रूपान्तरण गर्दछ। हालेलुया। हेर्नुहोस् त, समर्पण र पवित्रीकरण के हो भन्नुहोस् त? वचनको निष्कर्ष के हो भनेदेखि समर्पण र पवित्रीकरण चाहिँ क्रिस्चियन जीवनको गहिरो अनि रहस्य कुरा हो। अनि परमेश्वरले चाहिँ हामीलाई पवित्र जीवनका लागि बोलाउनु भएको छ। हामीलाई फोहोरी, घिनलाग्दो, पापमा लिप्त जीवन जिउनको लागि नभएर उहाँले हामीलाई चाहिँ पवित्र शुद्ध जीवन जिउनको निमित्त बोलाउनु भएको छ। भन्नुहोस् आमेन। जब हामी दैनिक रूपमा आफ्नो जीवन उहाँमा समर्पण गर्छौँ, उहाँले चाहिँ हामीलाई आत्मिक रूपमा के गर्नुहुन्छ? रूपान्तरण गर्नुहुन्छ। पहिलो थेसलोनिकी 5:23 भन्छ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन्, तिमीहरूका समस्त आत्मा, प्राण, शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून् भनेको छ। हालेलुया, आमेन। यहाँ के भनेको छ भन्दाखेरि चाहिँ शान्तिका परमेश्वरले, यहाँनिर पावलले थेसलोनिकीको चर्चलाई पत्र लेख्दै गर्दा के भन्छन् भने शान्तिका परमेश्वरले चाहिँ है सम्पूर्ण रूपले आत्मा, प्राण, शरीर समस्त कुरा के गरून्? चोखा तुल्याउन्। त्यो कारणले गर्दाखेरि पवित्र हुनुपर्ने कुरा के के रहेछ? हाम्रो आत्मा पनि रहेछ,